पुरी भन्ने नि हजुरले कसरी बुझ्नुहुन्छ? साथीले हालिरहनु आलु उसिनेर मुछ्दै राखेर छ।
Maybe I'm weak, but it took
Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि त एकदम ठिक छु गाइज। म चाहिँ अहिले भर्खर भर्खरतिर उठेर नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर यो कपडा लाएर बसिरहेको यतिकै। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ सामुन्नेमा कति राम्रो भ्यू देखिरहेको छ। हेर्न कति सुन्दर निलो सेतो बाला कलरमा वरिपरिको कति मस्तको छ, हेर्नु होला हजुरले। के हो यो? यो ममफली भुटिराख्ने साथीभाइले यहाँ ममफली आएर भुट्नु बाँकी भएको उसिनेर छिलेर यहाँ है यता नि काट्दैछन्। यहाँ डालमा छ है। यता के पानीपुरी फराइउँदैछ साथीले गर्न लाहन्। पानीपुरी भन्ने नि हजुरले कसरी बुझ्नुहुन्छ? साथीले हालिरहनु। त्यही हो, अब हजुरलाई पानीपुरी हाल्नलाई यत्रो देखाउने। यो के को लागि अरे? चाट बनाउन लागेन र पानीपुरीको लागि चाट गर्न मुसिरहन्। यता नि भइहाल्यो, यता मुसेर राखेको छ। उता नि मुसिरहन्। तयारी भइसक्यो। अब के के तयारी भयो अगाडि मैले हजुरलाई देखाउँछु, हेर्नु। चाट पानीपुरी साथीले बाँड्दैछन्। एक थाल पानीपुरी चाहिँ देख्न सक्नुहुन्छ। मैले यहाँ यो पानीपुरी यसमा चाहिँ मैले चाट राखेँ अनि पानी राखेँ। ल हजुरले देख्न सक्नुहुन्छ सामान्यमा साथीभाइहरू फुटबल क्रिकेटहरू खेलिरहेछन्। ए बल आउट गरेछ अनि फेरि चार्ज गरे। ए देख्न सक्नुहुन्छ हजुरले सामान्यमा। साँझ पऱ्यो। अहिलेको यताको मौसम चाहिँ यस्तो छ वरिपरिको हजुरले देख्न सक्नुहुन्छ सामान्यमा। अघि नै हल्का फुल्का पानी पनि परिरहेको थियो, त्यही भएर यस्तो छ है। शीतल गाइछ अहिले त पानी परेपछि त। त्योभन्दा पहिला चाहिँ अलिअलि गर्मी थियो, खासै त्यस्तो गर्मी पनि थिएन, तर पानी परेपछि तर धेरै चाहिँ शीतल भयो त्योभन्दा चाहिँ। सामान्यमा देख्न सक्नुहुन्छ हजुरले, मैले औँलाले बताएको। अनि यहाँ जुन मामा पनि देखिनु हाम्रो साँझो खानामा के के पाको के के बन्यो त्यो हेर्न जाँदैछु। हजुरलाई गएपछि देखाउँछु है त अगाडि। ल देप्ची भात, एक देप्ची दाल, अर्डरको दाल भर्खर भर्खर पाकेको बाफ उठिरहेको छ। यो चाहिँ आज के अरे भेन्डीको सब्जी देखाउनु होला, अघि मैले देखाएको थिएन। अनि हाम्रो यो फिल्टर पनि पिउने पानीको देख्न सक्नुहुन्छ। पानी पिउनको लागि निकाल्दैछन्। अनि गाइज जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड महेश भ्लग, त्यो जसले अन्तिमसम्म हेर्नुभयो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभयो, उहाँहरूलाई मनबाट नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नहेरेकाले पनि हेरिदिनु होला। भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हजुरको माया सपोर्टले गर्दाखेरि हामीहरू अगाडि बढ्न सक्ने हो, नत्र सकिन्न। त्यही हो, आजलाई यति नै, खासै त्यस्तो केही भएन होला। अब थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउने छु भन्दै त्यतिखेरसम्मको लागि love you guys, take care guys, tata bye. बिहा आएको त केटी भनेको त केटा पो होइन त।
Took half a year to get